जय मसीह। अनि मण्डलीको नाम विश्वव्यापी ए आरोग्य मण्डली है। परमेश्वरलाई धन्यवाद। अनि तपाईहरुले अनि मण्डली परिवारले स्वागत गर्नुभयो, धेरै धेरै धन्यवाद है। प्रभुको महिमा भएको होस्। अनि हाम्रो सञ्चालिका बहिनीको नाम के भयो? हजुर, ए सिर्जना लिम्बू। परमेश्वरलाई धन्यवाद। अनि सञ्चालिका बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि एकदम राम्रो तरिकाले सञ्चालक गर्नुभयो, परमेश्वरलाई धन्यवाद। अनि हाम्रो निरु बहिनी एल्डरलाई पनि धन्यवाद दिन चाहन्छु। अनि निमन्त्रण गरिकन अनि परमेश्वरको वचन बोल्नको लागि तपाईँहरूको बिचमा अनि स्वागत गर्नुभएको छ, यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले आशिष दिनुभएको होस्। म खासै त्यति बोल्न आउँदैन है, यदि मेरो शब्दहरूमा भुल गल्ती भयो भने म क्षमा पनि चाहन्छु अहिले नै। र परमेश्वरकै महिमा भएको होस्। अनि हामी आज यहाँनिर अनि कोही पनि हामी योभन्दा पहिले भेट भएका कोही पनि छैन होला है। आज हामी पहिलोचोटि नै भेटघाट छौँ। अनि हामी चाहिँ एक त अनलाइन सङ्गतिबाट चिनजान भएर चाहिँ आज परमेश्वरले अनि स्थापित जहाँनिर गरेको परमेश्वरले जुन मण्डलीमा चाहिँ परमेश्वरले हामीलाई अनि यो अवसर दिनुभयो ल्यान्डलाइन सङ्गतिमा, अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है। अनि यहाँनिर निरु बहिनीसँग मेरो भेटघाट चाहिँ हाम्रो सुनिता कार्की बहिनीबाट भएको हो है। अनि हाम्रो सुनिता बहिनी यहाँ आउनुभएको छ, उहाँलाई पनि धन्यवाद। अनि जयन्ती बहिनीसँग यता अनि अनलाइन जुमबाट चिनजान भयो है। र परमेश्वरलाई धन्यवाद। अनि बाँकी यही नै आज देख्दैछु सबैजनासँग, प्रभुको महिमा भएको होस्। अनि आज केही वचनहरू हामी सिक्नेछौँ। अनि परमेश्वरले जो वचन अगुवाई गर्नुहुन्छ त्यो अनुसार र परमेश्वरको महिमा भएको होस्। अनि पवित्र आत्मा जो द्वारा जो वचन दिनुहुन्छ त्यो अनुसार हामी बोल्नेछौँ अनि सुन्नेछौँ र परमेश्वरले सहायता गर्नुभएको होस्। हालेलुया। प्रभुको महिमा भएको होस्। हामी परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी स्वागत गर्नेछौँ। आमेन। परमेश्वरको महिमा है। वचनको लागि प्रार्थना भइसकेको छ, म दुई शब्द प्रार्थना गर्नेछु। जीवित परमेश्वर, तपाईँ धन्यवाद, तपाईँले दिनुभएको समयलाई। प्रभुजी, तपाईँको पवित्र आत्माद्वारा तपाईँ कुरा गर्नुहोस् र जुन वचन खोल्दछु त्यो वचनद्वारा तपाईँ बोल्नुहोस् प्रभु। मेरो ओठ जिब्रोबाट प्रभु मेरो कमी कमजोरीलाई क्षमा चाहन्छु। तपाईँको रगतले धुइकन पखाल्नुहोस् र सम्पूर्ण मण्डली परिवारलाई तपाईँको हातमा राख्दछु। आशिष माग्छु येशूको नाउँमा, आमेन। हुन्छ, हामी एउटा वचन खोल्नेछौँ है। रोमीको पुस्तकमा जानेछौँ। अनि रोमीको पुस्तकको 4:7 र 8 हामी पढ्नेछौँ है। अनि यो वचनमा चाहिँ के भन्छ भन्दाखेरि हामी चाहिँ धन्य भएका छौँ है। हुन त 24-25 तारिकतिर क्रिसमसको डेट राखेको छ है आज संसारभरिमा। हुन त क्रिसमस कहिले हो थाहा छैन कसैलाई। अनि प्रभु येशू मसीह कुन टाइममा जन्मिनु भयो त्यो पनि बाइबलमा दिएको छैन, तर उहाँ पक्का जन्मिनु भएको छ, हामी सबैलाई थाहा छ। तर उहाँको जन्मदिन तोकिएको छैन र उहाँ शरीरमा अनि उहाँ जन्मिए तापनि उहाँको आत्मिक उहाँको शरीर चाहिँ उहाँको चाहिँ कुनै डेट छैन है, कुनै टाइम छैन। उहाँ चाहिँ अनन्त अनन्तकालको परमेश्वर हुनुहुन्छ। हालेलुया। आज चाहिँ हामी उहाँलाई किन स्वागत गर्छौँ भन्दाखेरि उहाँ चाहिँ हाम्रो पापको लागि चाहिँ यो संसारमा आउनुभयो। उहाँ चाहिँ एउटा मानवको रूप धारण गरिकन मानिसलाई चाहिँ उहाँले चाहिँ परमेश्वरको बारेमा चाहिँ सिकाउनलाई परमेश्वर चाहिँ येशू ख्रीष्ट एउटा मानवको रूप धारण गरेर चाहिँ उहाँ आउनुभयो भन्ने कुरा हामी सबैलाई थाहा छ। हालेलुया। र त्यसले गर्दाखेरि आज हामी अनि कसरी धन्य भयौँ भन्ने बारेमा हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी सिक्नेछौँ र परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ है। अनि रोमी 4:7 र 8 लेखेको छ कि तिनीहरू धन्यका हुन् जसका अपराध क्षमा भएको छ र जसको पाप ढाकिएको छ। त्यो मानिस धन्यको जसको पापको लेखा परमेश्वर लिनुहुन्न। हालेलुया। यदि परमेश्वरमा यदि कोही पनि व्यक्ति परमेश्वरको जो सृष्टि हामी मानव जाति जो पनि आफ्नो पापलाई मानिलिन्छ अनि परमेश्वरलाई चाहिँ येशूलाई चाहिँ जसले चाहिँ अनि आफ्नो जीवनमा म एउटा पापी हुँ भनेर जसले चाहिँ अनि मान्छ अनि परमेश्वरलाई चाहिँ पुकार्दछौँ अनि परमेश्वरको वचनलाई हामी आज्ञा पालन गर्छौँ अनि हामी चाहिँ आफ्नो पापलाई चाहिँ स्वीकार गरेर जब परमेश्वरमा चाहिँ हामी ग्रहण गर्छौँ भने परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ? धन्य बनाउनुहुन्छ है। र त्यसले गर्दाखेरि अनि रोमी 3:10 भन्छ, जसो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। हालेलुया। र परमेश्वरको अनुग्रह, उहाँको प्रेमले गर्दाखेरि आज हामी के भएको छौँ त? धन्य भएको छौँ र आज हामी धर्मी भएको छौँ। हालेलुया। किनभने याकुबको जब 5:16 लेखेको छ, धर्मी जनको प्रार्थना सुनाइ हुन्छ है। र त्यसले गर्दाखेरि आज हामी परमेश्वरको अनुग्रहले गर्दाखेरि आज हामी के भएको छौँ त? धर्मी भएको छौँ। तर रोमीको पुस्तकमा जब 3:10 र 11 लेखिएको छ, धर्मी कोही छैन। र धर्मी कोही छैन भन्नुको कारण जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो र आदमको बगानमा चाहिँ गोडगाड गर्नका लागि र परमेश्वरको महिमा गर्नका लागि परमेश्वरले चाहिँ मानिसलाई राख्नु भएको थियो। आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा परमेश्वरले बनाउनु भयो। र त्यो समयमा चाहिँ मानिस के भयो? पापी भयो। जो परमेश्वरले चाहिँ नखानु भनी राख्नुभएको जो फल थियो, मानिसलाई चाहिँ एउटा आज्ञा दिनुभएको थियो र त्यो आज्ञा तोडेको कारणले गर्दा मानिस के भयो त? पापी भयो। र त्यही पाप गरेको कारणले गर्दा त्यही रगत आजसम्म संसारमा हरेक मानिस जातिमा चाहिँ त्यो रगतले काम गरिरहेको छ। परमेश्वरले एकपल्ट उहाँ दुखी हुनुभयो नुहाको टाइममा कि परमेश्वरले जब स्वर्गबाट जब पृथ्वी जब संसारमा हेर्नु हुँदाखेरि उहाँले चाहिँ पुरै पापै पापले भरिएको देख्नुभयो। अनि उहाँले चाहिँ नुहालाई मात्रै देख्नुभयो कि धर्मी व्यक्ति। अनि नुहाको परिवारलाई परमेश्वरले चाहिँ नुहालाई चाहिँ परमेश्वरले जहाज बनाउन लगाउनु भयो। त्यसपछि नुहाले त्यो समयमा जति पनि संसारमा भएका जीवजन्तु आज देखिन्छ, त्यो जीवजन्तु अनि आफू बस्ने तिनीहरूलाई खाना खाने तिनीहरूको खाना है नुहाले बनाउनु भयो। अनि त्यहाँनिर सबै कुरा राख्नुभयो। परमेश्वरको आज्ञालाई उहाँले पुरा गर्नुभयो। हालेलुया। अनि कति सौ एक सौ कति दिनसम्म चाहिँ पानी परेको छ है। अनि पानी 40 दिन 40 रात पानी परेर त्यसपछि कति दिनसम्म चाहिँ सुक्नको लागि धेरै टाइम लागेको छ। र त्यसले गर्दाखेरि अनि परमेश्वर त्यतिखेर दुखी हुनुभयो, मैले मानिसलाई बनाएकोमा म दुखी छु, मैले मानिसलाई बेकारमा बनाएछु। त्यो समयमा परमेश्वरले नुहालाई धर्मी देख्नुभयो। हालेलुया। त्यस कारणले आज हामी संसारमा देख्न पाएका छौँ र आज हामीले परमेश्वरको महिमा गर्न पाएका छौँ। आज संसारको मान्छेहरूले परमेश्वरको महिमा गर्न जान्दैनौँ। आज हामी भाग्यमानी छौँ कि परमेश्वरलाई हामीले जान्न पाएका छौँ, उहाँको महिमा गर्न पाएका छौँ। तर भनेको चाहिँ निकै शब्द जान्छ है। अनि तरले गर्दाखेरि विश्वासी जीवनमा पनि शैतानले धेरै दुःखहरू पीडाहरू ल्याउँछ अनि संसारको अभिलाषालाई हेर्न पुग्छ। अनि त्यसले गर्दाखेरि अनि परमेश्वरको वचनबाट टाढा गइन्छ अनि मानिसहरू ब्याकस्लाइड हुन्छ अनि पछाडि हट्छ। त्यसपछि अनि परमेश्वरलाई दुखी तुल्याउन पुग्छ। परमेश्वरले मानिसलाई मार्नका लागि बनाउनु भएको थिएन, तर मानिसलाई चाहिँ परमेश्वरले चाहिँ संसारको हरेक चिजहरू अधिकार दिनुभएको थियो र उहाँसँग सङ्गति गर्नका लागि परमेश्वरले चाहिँ मानव जातिलाई बनाउनु भएको थियो। तर मानिस चाहिँ परमेश्वरबाट टाढा भयो। तर पनि मानिस आफैले चाहिँ पाप गरेको छैन। जब उत्पत्ति 3 अध्यायको 1 देखि पढ्दै जाँदाखेरि त्यहाँनिर शैतानले छल गरेर चाहिँ मानिसलाई पापमा फसाएको छ। त्यसपछि मानिसले चाहिँ लालचमा आएर परमेश्वर जस्तै हुने इच्छा गरेको कारणले गर्दाखेरि मानिसमा पाप आयो। शैतानले कति मजाले त्यहाँनिर मानिसलाई छलेको छ। परमेश्वरले भनेको कुराहरू चाहिँ शैतानले सुनिरहेको थियो। तिमीहरूले चाहिँ यो आदमको बगानमा जो बिचमा राखेको फल चाहिँ तिमीहरूलाई कहिले पनि नखानु भनिकन परमेश्वरले भन्नुभएको थियो। जब तिमीहरू यो खान्छौ भने तिमीहरू मर्नेछौ भनेर परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो परमेश्वरको महिमाको लागि। त्यो समयमा के भयो, जब शैतानले त्यो कुरा सुनिसकेपछि अनि मानिसलाई चाहिँ आएर फसायो।
कसरी फसायो भन्दाखेरि जतिजनाले बाइबल पढ्नु भएको छ, वचन पढ्नु भएको छ, उहाँहरूलाई थाहा छ। फेरि पनि म अलिकति भन्न चाहन्छु है, यो चाहिँ एउटा यादगारको लागि, यादको लागि, रिमेम्बर है। अनि शैतानले कसरी छल गर्यो भन्दाखेरि त्यो समयमा मानिसलाई जब हावालाई भेटायो उसले, अनि तिमीहरूलाई परमेश्वरले कुनै पनि चिज यहाँ नखानु भनी भन्नुभएको छ भनेर यसरी सोधे। त्यसपछि अनि हावाले कुरा गरी परमेश्वरले भन्नुभएको छ यो बगानको सबै फलफुल हामी खान सक्छौँ, तर बिचमा भएको फल छ जीवनको फल, त्यो चाहिँ नखानु भनी भन्नुभएको छ भने तिमीहरू कदापि मर्ने छैनौ, तिमीहरूले यो बिचको फल खानेछौ, तिमीहरू पनि परमेश्वर जस्तै जान्ने हुनेछौ भनेर चाहिँ त्यहाँनिर अनि लालच देखाएको छ। त्यसपछि अनि मानिसले चाहिँ अनि लालच आयो, अनि लालच जब लोभ गर्यो त्यसपछि अनि टिपेर खायो। त्यसपछि मानिस के भयो त? पापी भयो। त्यसपछि मान्छे मर्ने चलन आयो। तर त्यो भित्र परमेश्वरले दिएको जो आत्मा थियो त्यो कहिले पनि मर्दैन। अनि त्यो समयमा त्यो भित्र भएको आत्मा चाहिँ मानिसको मर्यो। त्यसपछि मानिस अनि 930 वर्षदेखि अनि मर्दै आउन चलन भयो। र आजको मानिसहरू 60 वर्षदेखि दाँत झर्न थाल्छ, 50देखि है। र त्यसले गर्दाखेरि 50-60 पुगेपछि मान्छेले राम्रो तरिकाले चपाउन सक्दैन। किन त? पाप बढ्दै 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 आएको कारणले गर्दा। तर जसले परमेश्वर येशूलाई विश्वास गरेको छ, शरीरमा बुढो भए पनि बुढी भए पनि आत्मामा जोस आउँछ। हालेलुया।
आमेन।
अहिले हाम्रो आन्टीले भन्दै हुनुहुन्थ्यो आफ्नो जीवनको कथाहरू, एउटा छोरीको जीवनमा भएको घटनाहरू।
हालेलुया।
उहाँले त्यतिकै बोल्नु भएको छैन, उहाँले भोगेर भन्नुभएको छ। हाम्रो जीवनमा त्यो कुराहरू आउन सक्छ। हाम्रो चाहिँ एउटा कष्टको यात्रा छ। जब हामी परमेश्वरलाई विश्वास गरेपछि हामी यो नसोचौँ कि मेरो जीवनमा सुखै सुख हुन्छ, पैसै पैसा हुन्छ, तर हुँदैन। मैले पनि एकपल्ट सोच्थेँ यो कुराहरू, परमेश्वरमा विश्वास गरेपछि त सबै कुरा राम्रो हुनुपर्ने। परमेश्वरलाई दिनको लागि चिट्ठा काट्ने मान्छे मै नै हो एक समयमा है। चिट्ठा आफ्नो परिश्रम परै जाओस्, आफ्नो परिश्रमबाट केही पनि दिन चाहन्नथे। तर लालच यस्तो हुँदो रहेछ है, जसरी हावाले लालच गरेर पाप गरे, त्यस्तै आज हामीले पनि कुनै पनि लालच गरेर हामी पाप गर्न सक्छौँ। जब म बहरेनमा हुँदाखेरि 2 वर्षसम्म मैले चिट्ठा काटेँ, एक एक रियालको, एक एक डिनरको, कहिले पनि मेरो नाममा परेन, किनभने परमेश्वरको इच्छा थिएन। अनि मैले चाहिँ चिट्ठा पऱ्यो भने प्रभु तपाईँलाई म यति दिन्छु उति दिन्छु भन्थेँ, तर आफ्नो कमाइबाट मैले एक पैसा पनि छुट्याइनँ। त्यस्तो हुन्छ मान्छेको जीवन, लालच है। तर त्यो परेको भए सायद दिने पनि थिएन होला। ओमन गएर सिकेँ परमेश्वरलाई के गर्नु पर्दो रहेछ भन्ने कुरो। आज परमेश्वरको वचन उठाउने परमेश्वरले एउटा मौका मलाई दिनुभयो, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है। अनि शैतानले चाहिँ यसरी छल गरेर मान्छेलाई के गर्यो त? पापमा जन्मायो। त्यसपछि मान्छे चाहिँ अनि दुष्ट हुन थाल्यो। र आज मानिसको जीवनमा परमेश्वरलाई विश्वास गरेर कतिपल्ट हामीलाई शैतानले चाहिँ दुष्ट कामहरू गर्नको लागि लाउँछ। अघि बहिनीले, सञ्चालक बहिनीले भन्दै हुनुहुन्थ्यो आफ्नो घटनाको बारेमा है, के भन्छ, कुखुराको न्युमा चाहिँ झगडा भयो है, चल्लाको बारेमा झगडा हुन्छ, पल्लो घरको कुखुरा आउँछ, पल्लो घरको बाख्राको पाठा गएर खाइदिन्छ। किनभने यो किन हो त? आफ्नो पाल्तु पशुहरूलाई एक त कन्ट्रोल गर्न सम्हाल्न नसकेर, अर्को कुरो हामी चाहिँ धैर्य गर्न सक्दैनौँ। परमेश्वरको वचन त हामी सुन्छौँ, तर हामी धैर्य गर्न सक्दैनौँ। त्यही भएर यूहन्नाको अनि 8:32 भन्छ, जबसम्म तिमीहरूले सत्य बुझ्दैनौ, जान्दैनौ, तबसम्म तिमीहरू स्वतन्त्रता हुने छैन। हालेलुया।
हालेलुया।
हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? स्वतन्त्रता हुनुहुन्छ है। मानिसले पाप गरेको कारणले गर्दाखेरि परमेश्वरले कहीँ व्यवस्थाहरू दिनुभयो गल्ती गर्ने व्यक्तिहरूलाई, कसैलाई जेल नेल, कसैलाई ढुङ्गाले हानेर मारेको छैन उसैलाई ढुङ्गाले हानेर मार्नुपर्ने यस्तो व्यवस्थाहरू परमेश्वरले मोशाद्वारा दिनुभयो।
मोशाद्वारा परमेश्वरले धेरै विधि विधानहरू दिनुभयो। आज संसारमा बाइबलबाटै निक्लेको कुराहरू विधि विधानहरू छ संसारमा, तर मानिसले चाहिँ उल्टो तरिकाले चाहिँ विधि विधान गरेको कारणले गर्दा आज परमेश्वर त्यसमा खुसी छैन। हालेलुया। र त्यसले गर्दाखेरि आज हाम्रो बीचमा येशू ख्रीष्ट किन आउनु पर्यो भन्ने कारणमा त्यही हो, मानिसले चाहिँ असल र खराबको ज्ञान पाउने फल खाएको कारणले गर्दाखेरि प्रभु येशू मसीह हाम्रो निम्ति कलबारी क्रुसमा टाँगिनु पर्यो। हामीलाई एउटा सानो सिङ्काले, एउटा सियोले घोच्दाखेरि है, सुई लाउँदाखेरि कतिको दुख्छ, कतिजनालाई अनुभव गर्नुभएको छ, मजाले दुख्छ, छिक्क गर्छ है। कमिलाले चिल्दा पनि हामीलाई कति पोल्छ। ब्याङ्गे थाहा छ? ब्याङ्गे भन्ने त्यो रातो खालको के भन्छ रुखमा भएको त्यो पोको पारेर बस्छ नि कमिला, त्यसले चाहिँ चिमटेपछि के गर्छ, पिसाब लगाइदिँदो रहेछ, अनि त्यसपछि पोल्दो रहेछ के। त्यो कुरा हामी सहन सक्दैन भने है, परमेश्वरले हाम्रो निम्ति कलबारी क्रुसमा तीनटा किल्लाले चाहिँ उहाँ चाहिँ झुन्डिनु भएको छ। उहाँ पनि मानिसकै रूप धारण गर्नुभएको कारणले गर्दा उहाँमा पनि रगत थियो, उहाँमा पनि सास थियो, उहाँमा शरीर थियो, त्यसले गर्दा उहाँलाई पनि दुःख थियो। हालेलुया। र आज हाम्रो निम्ति उहाँले चाहिँ बलिदान हुनुभएको छ।
हालेलुया।
हाम्रो पापको खातिर उहाँले रगत बगाउनु भएको छ। हाम्रो रोगको खातिर उहाँले चाहिँ के गर्नुभएको छ, कोर्रा खानुभएको छ। र त्यसले गर्दाखेरि उहाँले खाएको कोर्राले आज हामी निको भएका छौँ भनेर हामी प्रार्थना गर्छौँ है। र त्यसले गर्दाखेरि आज हामी कसरी धर्मी भयौँ भन्दाखेरि त्यही नै हो, हामीले चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो पाप स्वीकार गरेर परमेश्वरलाई स्वीकार गरेको कारणले गर्दाखेरि आज हामी के भएका छौँ, धर्मी भएका छौँ अनि हामी धन्य भएका छौँ। जसले विश्वास गर्न सकिरहेको छैन तिनीहरू चाहिँ आजसम्म धन्य हुन सकेको छैन। हालेलुया। कसले भन्दाखेरि परमेश्वरको वचनले भन्दछ। जब हामी यूहन्नाको 3 अध्यायको सब 16बाट हामी पढ्दै जाँदाखेरि है, त्यहाँ के भन्छ भन्दाखेरि यूहन्नाको 16:16मा चाहिँ के भन्छ भन्दाखेरि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनन्त जीवन के हो भन्दाखेरि हाम्रो आत्मा हो। यो शरीर त जबसम्म हाम्रो आत्मा हामी भित्र हुन्छ, जबसम्म हाम्रो सास हुन्छ, तबसम्म हामीलाई यो शरीरमा दुख्छ। जब यो हाम्रो आत्मा र शरीर जब हामीसँग छुट्छ त्यसपछि है, अनि त्यो जो आत्मा छ त्यसले चाहिँ अनन्त जीवन पाउनेछ यदि ख्रीष्टमा छ भने। परमेश्वरले चाहिँ हामीलाई अनन्त जीवन दिन आउनुभयो। परमेश्वरले स्टार्टिङ सुरुवातमा परमेश्वरले के गर्नुभएको थियो, मानिसलाई चाहिँ अजम्बरी जीवन दिनुभएको थियो। तर शैतान छली भएको कारणले गर्दाखेरि मानिसलाई पापमा फसायो। आज हाम्रो आफन्तबाट नै हामीलाई परीक्षामा पार्न सक्छ है। र त्यसले गर्दाखेरि कुनै पनि काम गर्नु छ भने पहिले हामी प्रार्थना गरेर मात्रै, हामीले परमेश्वरसँग अगुवाई मागेर मात्रै हामीले काम गर्नुपर्छ है। र त्यसले गर्दाखेरि हामी चाहिँ जब परमेश्वरसँग सल्लाह नमागिकन यदि हामी काम गर्छौँ भने हामीलाई धोका हुन्छ। शैतानले हामीलाई चाहिँ परीक्षामा ल्याउँछ। मानिस चाहिँ आफ्नै अभिलाषा र लालचले गर्दाखेरि परीक्षामा पर्छ भनेर याकुबको पुस्तकमा भन्छ है। र त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई स्वतन्त्रता गर्न चाहनुहुन्छ। र अहिले हामीले पढ्दै थियौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्ना पुत्र, एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर है। त्यसपछि 17मा लेखेको छ, परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँबाट बाँचोस् भनेर पठाउनु भयो। हालेलुया, हालेलुया, परमेश्वरको महिमा भएको होस्।
हालेलुया। हालेलुया।
परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई मानिस चाहिँ दोषी होस् भनेर होइन, तर पठाउ, तर संसार उहाँबाट बाँचोस् भनेर है, संसार चाहिँ बाँचोस् भनेर। किनभने कुनै पनि चिज परमेश्वर बिना बनिएको छैन। तर 18मा लेखिएको छ, जसले उहाँमाथि विश्वास गर्छन् जसको इन्साफ हुँदैन।
जसले विश्वास गर्दैन उसको इन्साफ अघि नै भइसकेको छ है। जसले विश्वास गर्दैन उसको अघि नै, कतिखेर? जब हावा र आदमले जब त्यो समयमा गल्ती गरे त्यतिखेर नै मान्छेको पाप रहिरहेको छ। र त्यो पापबाट मुक्त हुनको लागि येशू ख्रीष्ट बिना कोही पनि मुक्त हुन सक्दैन। त्यसले गर्दाखेरि आज हामी अनन्त अनन्त कालको लागि आज हामीले विश्वास गर्ने मौका पाएका छौँ। र आज हामी बप्तिस्मा लियो भन्दैमा, विश्वास गर्यो भन्दैमा हामी परमेश्वरको राज्यमा स्वर्गमा पुग्छ भन्ने कसैले पनि चिताउनु पर्दैन। यदि परमेश्वरको वचन अनुसार छ भने अवश्य पनि पुग्नेछ। आज म यो समय हजुरहरूको बिचमा खडा भएर उभिएर म वचन बोलिरहेको छु, तर वचन अनुसार यदि म छुइनँ भने म पनि परमेश्वरको राज्यमा पुग्न सक्दैन। र त्यसले गर्दाखेरि परमेश्वरको वचन अनुसार जिउने व्यक्तिहरू मात्रै, परमेश्वरको वचनले भनेको छ कसैलाई झुट नबोल, कसैलाई नढाट, चोरी नगर, व्यभिचार नगर, कसैलाई चित्त नदुखाऊ, कसैसँग झगडा नगर है, अरूको श्रीमतीलाई नराम्रो आँखाले नहेर। आँखा त ठिकै छ है, तर भित्रको मनको आँखाले अरूको श्रीमतीलाई राम्रो देख्दो रहेछ है। मैले नै कहीँपल्ट अनुभव गरेको छु। परमेश्वरको वचनले स्पष्ट भनेको छ,
हालेलुया।
प्रस्थानमा हो कि कहाँनिर दिएको छ नि, 20 को कतिमा, अर्काको श्रीमतीलाई लालच नगर, अर्काको श्रीमानलाई लालच नगर, अर्काको हली गोठलाको लालच नगर, अर्काको सम्पत्तिलाई लालच नगर, कसैको सिमाना नमिच है। आज संसारमा सिमाना साह्रै मजाले मिच्छ मान्छेहरूले, मेरो पनि मिचिरहेछ, भन्नु सकिरहेको छैन, के झगडा गर्नु भनेर बसिरहेको छु है। र त्यसले गर्दाखेरि आज हाम्रो जीवनमा शैतानले अनेक किसिमको बाधाहरू ल्याउँछ परमेश्वरको राज्यमा जान नदिनको लागि। र त्यसले गर्दाखेरि धेरै कुराहरू बुझ्नुपर्ने कुराहरू हुन्छ। आज हामी त्यत्तिकै आज हामी धन्य भएका छैनौँ। परमेश्वरको अनुग्रह कृपाले गर्दाखेरि आज हामी धन्य भएका छौँ। त्यो पनि हामीले विश्वास गर्ने मौका पायौँ। यहाँनिर जतिजना तपाईँहरू हुनुहुन्छ, कसैले पनि हल्का तरिकाले सुनेकै भरमा, सुसमाचार सुनेकै भरमा तपाईँहरूले विश्वास गर्नुभएको छैन होला। हाम्रो घर परिवारमा पनि कुनै न कुनै समस्या भएर नै परमेश्वरमा विश्वास गरेका छौँ। मेरो बुबा धामी हुनुहुन्थ्यो, धामीकै घरमा लाइनले चाहिँ बिरामी हुन्थ्यो मान्छे। हामी परिवारमा केही गर्दा नसकेर, केही उपाय नलागेर झन् गरिब झन् गरिब हुँदै गयो। त्यसपछि जब विश्वास गरिसकेपछि यति फल्दै फुल्दै गयो, जब परमेश्वरले हाम्रो बाबाले दिनुहुन्थ्यो नि, कहिले सुँगुरको पाठा दिनुहुन्थ्यो, कहिले बाख्राको पाठा दिनुहुन्थ्यो, कहिले के दिनुहुन्थ्यो। त्यो समयमा यति रमाइलो थियो, घरभरि बाख्रा कुखुरा है, रमाइलो थियो। तर हाम्रो बाबाले जब कोनि के भने चिज लाउन थालेछ है, मादक पदार्थ सुरु गरेछ, त्यसपछि घरमा समस्या भयो। पछि नेता भयो, नेता भएपछि अरू समस्या आयो। जब समाजको एउटा अध्यक्ष भइसकेपछि परमेश्वरको वचनमा रहेर गर्छ भने एकदम उत्तम छ, तर परमेश्वरको वचनमा रहेर यदि छैन भने चाहिँ के हुन्छ त? नोक्सान हुन्छ। मेरो बुवाको मैले दोष लगाएको होइन, जो घटना घटेको छ त्यही कुरा गर्दैछु। आज मेरो बुवा बोलेको हामी बुझ्न सक्दैनौँ, उहाँले बोलेको कुराहरू अन्य भाषा जस्तो सुनिन्छ, के भन्छ भन्छ, कारारा खेरेर खेरेर गर्छ, बुझ्दै बुझ्दैन के जवाब दिनु दिनु, त्यस्तो भइरहेछ। जबसम्म त्यस्तो बिमारी नभएसम्म कन्ट्रोल भएन, भन्दा पनि लाग्दैन, प्रार्थना गर्दा पनि लाग्दैन, सम्झाउँदा लाग्दैन, जे पाए त्यही गर्ने। जब त्यो बिमारी भएपछि चट परमेश्वरले आफ्नो छोराछोरीलाई कसरी तहमा ल्याउनु पर्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। र आज उहाँले त्यो जाँड रक्सी पिउन पाउँदैन, तर उहाँलाई कोक नभई हुँदैन। फेरि के भयो, बिरामी हुनुहुन्छ, कोक बिना हुँदै हुँदैन, फेरि फुल एक गिलास ठुलो खालको, अचम्मै लाग्छ। अनि यहाँ राउ राउ गर्छ अरे, फेरि यहाँ टाउकोमा के गर्छ थाहै छैन, यस्तो यस्तो हुन्छ भनेर भन्छ है।
हुनुहुन्छ, तगडा हुनुहुन्छ, तर परमेश्वरलाई धन्यवाद र उहाँको बिमारलाई निको पार्नुभएको छ परमेश्वरले, र उहाँलाई परमेश्वरले क्षमा गरून् भनेर प्रार्थना गरिरहेको छु र प्रभुको महिमा। अनि मेरो आमालाई हिजो बिहिबार पर्सि अस्तिको दिन एक हप्ता भयो मेरो आमा बित्नुभएको, परमेश्वरले उठाउनु भयो। अनि म आमालाई प्रार्थना गर्दा गर्दै आमाले प्राण त्याग्नुभयो। अनि म एकदमै खुसी भएँ त्यो समयमा। तपाईँहरूले सोच्नुहोला कस्तो खुसी भएको भनेर है। म चाहिँ यस्तो खालको खुसी भएँ कि मेरो आमालाई चाहिँ परमेश्वरको हातमा लानुभएको छ, अब मेरो आमाले आराम पाउनु भएको छ, अब मेरो आमाको दुःख सबै सकियो। एक दिन म पनि त्यो आमा भाटोमा म पनि भेट्न पुग्छु। कुनै समय हामी परदेश जाँदाखेरि आमा बुवालाई छुट्नका लागि कति गाह्रो हुन्छ। म रुँदै रुँदै घरबाट निक्लेर हिँड्ने मान्छे मै हो, आँसु खसाल्दै आमासँग छुट्न नसकेर। तर प्रभुमा सुत्नु हुँदाखेरि त्यो समयमा एकदमै मलाई खुसी साथ परमेश्वरसँग बिदा गर्ने मैले मौका पाएँ। मैले प्रार्थना गर्दा गर्दै मेरो बुहारी म थिएँ, प्रार्थना गर्दा गर्दै मेरो आमाले प्राण त्याग्नुभयो त्यो समयमा। अनि मलाई यति आनन्द भयो, परमेश्वरलाई धन्यवाद। किनभने हामी यहाँको 2 दिनको पाहुना मात्रै हौँ। हामी एक दिन परमेश्वरको घरमा अवश्य पनि जानुपर्छ। हामीले कसैलाई रोकेर रोक्न सकिँदैन, छेक्न सकिँदैन। मेरो छोरी, मेरो बहिनीहरू धेरै रुनुभयो, धेरै समयसम्म रुनुभयो एउटा प्रेमले गर्दाखेरि। तर हामीले चाहिँ आफूलाई धैर्य गर्नको लागि, आफूलाई चाहिँ सम्हाल्नको लागि परमेश्वरसँग प्रार्थना गर्नु पर्दो रहेछ। जब आमा बिरामी हुँदाखेरि म जब पश्चाताप गर्दै जब के भन्छ उपवास बसेर म प्रार्थना गरेँ, त्यो समय म धेरै रोएँ। आमासँग बसेर म धेरै प्रार्थना गरेर रोएँ। म आफूलाई सम्हाल्न सकिनँ बिमारी हुँदाखेरि। जब परमेश्वरले लाँदै गर्दाखेरि त्यतिखेर मलाई एउटा आनन्द थियो। तर हामीलाई सान्त्वना दिने समयमा, वचन दिने समयमा एउटा भाइले मेरो आमाको बारेमा भलाकुसारी भन्न थाल्यो। त्यो समयमा फेरि म आफूलाई कन्ट्रोल गर्न सकिनँ, म यति भक्कानो फुटेँ। त्यो समयमा नि बचपनको सानो समयको टाइमको कुराहरू मलाई याद आउँदै आइरहेको थियो। अनि म सम्हाल्न सकिरहेको थिएँ, त्यतिखेर म एकदमै रुइरहेको थिएँ। र त्यसले गर्दाखेरि आज हाम्रो जीवनमा हामी चाहिँ के भएका छौँ भन्दा धन्य भएका छौँ। जब हामी परमेश्वरलाई बुझ्छौँ तब हामी स्वतन्त्रता हुनेछौँ। हालेलुया। र त्यसले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ धन्यको परमेश्वर हुनुहुन्छ, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ।
हालेलुया।
र त्यसले गर्दा परमेश्वरले हामीलाई पनि पवित्र गर्न चाहनुहुन्छ र उहाँ पनि पवित्र हुनुहुन्छ। हालेलुया। र हाम्रो जीवनमा चाहिँ सबैभन्दा ठुलो कुरो वचनले भन्छ जिब्रोलाई है।
हालेलुया।
हाम्रो जिब्रोले गर्दाखेरि हामीले कसैलाई पनि नराम्रो शब्दहरू उच्चारण गर्नु हुँदैन। हाम्रो जीवनमा हाम्रो जिब्रोले जे भन्यो त्यही पुग्छ। हामी शुद्ध होस् अशुद्ध होस्, तर हामी परमेश्वरको सन्तान हौँ है। शुद्ध हुनको लागि हामी परमेश्वरसँग पश्चाताप गर्नुपर्छ, परमेश्वरसँग बोल्नुपर्छ, प्रार्थना गर्नुपर्छ। आफ्नो जे कमी घटी छ त्यो सबै कुरा परमेश्वरमा राख्नु पर्दछ। जब हाम्रो जीवनमा जब पवित्र आत्माले जब काम गर्दैन, जब हाम्रो जीवनमा परमेश्वरको पवित्र आत्मालाई काम गर्न दिँदैन, तबसम्म हामीले कसैलाई पनि क्षमा गर्न सक्दैनौँ। पवित्र आत्माले यदि काम नगरेको भए पाउलले पनि सायद त्यो क्षमा गर्न सक्दैन थियो होला र परमेश्वरको सेवा गर्न सक्दैन थियो होला। र आज हाम्रो जीवनमा पहिले प्रथम कसैलाई प्रेम गर्नको लागि, कसैलाई क्षमा दिनको लागि चाहिँ पहिले हामीलाई पवित्र आत्माको खाँचो हुन्छ। जब हामी पवित्र आत्मालाई काम गर्न दिँदैन तबसम्म हाम्रो जीवनमा हामीले कसैलाई क्षमा गर्न सक्दैनौँ। र त्यसले गर्दाखेरि हामीले चाहिँ पहिली कुरो परमेश्वरसँग चाहिँ हामी एउटा के हुनु पर्यो, नम्र भावको जीवन बिताउन सक्नु पर्यो। हालेलुया। र त्यसले गर्दा परमेश्वरमा जो पनि छ तिनीहरू सबै के भएका छ, आज हामीले आफ्नो पाप स्वीकार गरेको कारणले गर्दाखेरि आज हामी के भएका छौँ, धन्य भएका छौँ। तपाईँहरू कसैले पढ्नु सक्नुहुन्छ पहिलो यूहन्नाको 1:10 पहिलो यूहन्नाको 1:10 है। कसैले भेट्नु भने पढ्नुहोस् त उच्च स्वरमा मजाले सुन्ने गरी। पत्रीको यूहन्ना हाम्रो टाइम कति
1:10।
भेट्नुभयो?
सुसमाचार यूहन्ना।
होइन, पत्रीमा, पहिले पत्रको यूहन्ना पहिले पत्रको 10मा, 1:10मा पायो भने पढौँ।
पहिलो यूहन्ना 1:10मा यसरी लेखेको छ, यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटो तुल्याउँछौँ र उहाँको वचन हामीमा रहँदैन।
आमेन।
रहँदैन रहेछ, सरी।
यहाँनिर भनिएको छ है, परमेश्वरले आशिष दिउन् बहिनीलाई। अनि वचन पढाइमा यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा रहँदैन। हालेलुया।
हालेलुया।
किनभने हामी यदि झुट गर्छौँ भने है, हाम्रो हृदयमा परमेश्वरको वचन बस्न सक्दैन भन्नु खोजेको त्यो हो। र यदि हामीमा पाप छैन भन्छौँ भने हामी आफैलाई हामी धोका दिन्छौँ। कतिपय हामी भन्ने गर्छौँ हामी परमेश्वरलाई धोका दियौँ भनेर, तर परमेश्वरमा हामीमा कुनै पनि धोका हुँदैन। जो पनि हामी गल्ती गर्छौँ परमेश्वरको वचन सुनेर हामी आफैले धोका पाउँछौँ। धोकाको मतलब हामी एक दिन मर्नै पर्छ यो शरीरमा, आत्माको जीवनमा यदि हामी ठाउँ पाउँदैन, त्यो चाहिँ हामीलाई एउटा धोका हुन्छ। र आज हामी आफैलाई धोका नदिउँ है, वचन सुन्ने मात्रै होइन पालन पनि गर्नुपर्छ भनेर भनेको छ है। र त्यसले गर्दाखेरि अनि जब वचन हामी सुन्छौँ अनि पालन गर्छौँ भने चाहिँ त्यो एउटा धन्यको हो है, उसले चाहिँ एउटा जीवन पाउनेछ। यदि वचनलाई सुनेर यदि पालना गर्दैन भने परमेश्वरले भन्नुभएको छ नढाँट, हामी ढाँट्छौँ भने अवश्य पनि हामीले एक दिन परमेश्वरलाई हिसाब दिनुपर्छ। हालेलुया। हामीले हरेक एक एकको हिसाब दिनुपर्छ। यहाँनिर रोमीको पुस्तकमा लेखेको छ नि त्यो वचन, रोमीको 14:12 है, रोमीको 14:12 छ। तब यसैले हामी हरेकले परमेश्वरलाई आफ्ना आफ्ना लेखा दिनुपर्नेछ। आज हामीले के गर्दैछौँ है, र आज हाम्रो जीवनमा के कर्म गरिरहेका छौँ, एक दिन हामीले परमेश्वरलाई दिनुपर्छ। त्यो समयमा हामीले के जवाब दिने, आजै मौका छ। परमेश्वरलाई आज हामी कस्तो समय दिइरहेका छौँ? या त हामी संसारकै कुरामा भुलिरहेका छौँ कि, या त परमेश्वरको वचनमा जिएका छौँ कि? एक दिन हामीले त्यो सबै कुराहरू हामीले परमेश्वरलाई उहाँको अगाडि हामीले हिसाब दिनुपर्छ। त्यतिखेर परमेश्वरले न्याय गर्नुहुन्छ। आज परमेश्वरले सबैलाई स्वतन्त्र छोडिदिएको छ। सजिलो बाटोमा जाने कि अप्ठ्यारो बाटोमा जाने कि साँघुरो बाटोमा जाने कि फराकिलो बाटोमा जाने कि, परमेश्वरले हामी आफैलाई दिएको छ। परमेश्वरले हामीलाई सबै बुद्धि विवेक दिनुभएको छ र त्यो बुद्धि विवेक आज हामीले हाम्रो जीवनमा सदुपयोग गरेको छ कि छैन, त्यो समयमा परमेश्वरले हामीलाई हिसाब लिनेछ। हालेलुया।
हालेलुया।
किन परमेश्वर चान्चुने परमेश्वर होइन। आज हामीले परमेश्वरलाई देखेन भन्दैमा आज हामीले मनपरी गर्न पाउँदैन। एक दिन परमेश्वरले हाम्रो हिसाब लिनुहुन्छ। उहाँ त्यत्तिकै पुत्र बनेर संसारमा आउनुभएको छैन। आज हामी खुसियाली मनाउँछौँ, क्रिसमस मनाउँछौँ, नाच्छौँ, गाउँछौँ, तर यदि हाम्रो जिब्रोलाई यदि लगाम लाउँदैन भने है, एक दिन परमेश्वरलाई हामीले हिसाब दिनुपर्नेछ। यदि हामी साँघुरो बाटोमा जान्छौँ भने अवश्य पनि हामीलाई काँडाले घोच्छ है, तारले घोच्छ। फराकिलो बाटोमा कुनै मतलब हुँदैन, केहीले घोच्दैन, कसैले केही भन्दैन। तर साँघुरो बाटोमा जाँदैछ भने अगुवाहरूले हप्काउँछ, ए यसो होइन है भनेर है। त्यो कुराहरू हामीले सुन्नुपर्छ र परमेश्वरलाई धन्यवाद भएको आज हामी धन्य भएका छौँ है। र यो समय म यही राख्न चाहन्छु। यो समय म परमेश्वरको छोरी निरु बहिनीलाई दिनेछु। समय दिनुभएकोमा अनि निमन्त्रण गरेर बोलाएर अनि सङ्गतिमा वचन बोल्नको दिएकोमा त्यसलाई धेरै धेरै धन्यवाद हुन्छ। सबैलाई जय मसीह। परमेश्वरलाई आशिष।